शिवाय हरर महादेव। अर्जुनधारा जलेश्वर धामका पूज्य गुरुदेव आचार्य चिरञ्जीवी ढुङ्गानाज्यूका मुखारविन्दबाट श्रावणको महिना अनि अर्जुनधारा जलेश्वर धाम पूर्वको पशुपतिनाथको बारेमा र आज यस श्रद्धालु भक्तजनहरूको आस्थाको केन्द्र धरोहर कसरी हुन गयो त्यसको बारेमा बताइदिन हुनको निमित्त म नम्र निवेदन गर्छु।
ओम नमः शिवाय। धन्यवाद प्रेम गुरु। अर्जुनधारा जलेश्वर धाम पूर्वको पशुपतिनाथले सुशोभित छ र आज अर्जुनधारा जलेश्वर धाम यो बन्दै गर्दाखेरि महाभारतकालीन इतिहासलाई बोकेको अर्जुनधारा जलेश्वर धाम पूर्वकालमा द्वापर युगमा महाभारतको युद्ध हुँदै गर्दाखेरि राज्य गर्ने क्रममा कौरव र पाण्डवहरूको सर्वप्रथम त राज्य कसले गर्ने भन्ने कुरा आयो। त्यसमा चाहिँ कौरव र पाण्डवले जुवा खेल्ने, जसले जुवा जित्छ त्यसले 12 वर्ष राज्य गर्ने र जसले हार्छ त्यसले 12 वर्ष वनवास बस्ने अनि 1 वर्ष गुप्तवास बस्ने भन्ने कुरा भयो। त्यस पछाडि जुवा खेल्न सुरुवात भयो। जुवा खेल्दै गर्दाखेरि कौरवीय सेनाहरूले जिते जुवा र पाण्डवहरूले हारे। पाण्डवहरूले हारेपछि 12 वर्षको वनवास पाण्डवहरू बसे। 1 वर्षको गुप्तवास बस्ने क्रममा चाहिँ निमुलीले राज्य गर्नुभएको नेपाल जस्तो देशमा विराटनगरमा विराट राजाले राज्य गर्नुभएको थियो र त्यस ठाउँमा आएर 5 पाण्डवहरू आफ्नो वेशभूषालाई चाहिँ परिवर्तन गरेर बस्नुभयो। त्यो समयमा बस्दै गर्दाखेरि विराट राजाको सेनापति किच्चकले द्रौपदीमाथि कुदृष्टि लगाएको कारणले गर्दाखेरि त्यो द्रौपदीको किच्चकले कुदृष्टि लगाउँदाखेरि भीमले त्यो किच्चकलाई वध गरिदिनु भयो। कौरवीय सेनाहरूले यसो सोचे कि त्यहाँ त पराक्रमी शक्तिशाली केही पाण्डव त लुकेर बसेका छैनन् भन्ने सम्झेर पाण्डवहरूको खोजी गर्दै आउने क्रममा विराट राजाको त्यो ठुलो राज्यलाई चाहिँ आक्रमण गरेर ती सेनाहरूले चाहिँ त्यहाँका गाईहरूलाई हरण गरेर लिएर गए। गाईहरू हरण गरेर लिएर जाँदाखेरि यता राज्य खाली भएको देखेर विराट राजाले म राज्य गर्दिनँ भन्नुभयो र उत्तर कुमारलाई राज्य दिएर जान लाग्नुभएको थियो। अर्जुनले म अर्जुन हुँ, म तपाईँका सम्पूर्ण गाईहरूलाई जस्ताको तस्तै फिर्ता लिएर आउन सक्छु भनेर प्रण गर्नुभयो। त्यस पछाडि विराट राजाले आफ्ना पुत्र उत्तर कुमारलाई साथमा राखेर अर्जुनलाई पठाउनु भयो। अर्जुनले 10,000 गाई जुन गुवाहाटीमा लगेर लुकाएको थियो ती गाईहरूलाई फिर्ता लिएर आउनुभयो अनि आउँदाखेरि इलामको भेग हुँदै लुकानी सुखानी हुँदै हुँदै लिएर आउनुभयो।
हेलो, धरमपुर निवासी सन्तोष मण्डल
यस ठाउँमा ल्याएर ती गाईहरूलाई राख्नुभएको थियो र ती गाईलाई यहाँ राख्ने क्रममा चाहिँ
बाट 105 प्राप्त भएको छ।
यहाँ तिर्खाए गाई धेरै तिर्खाएको कारणले गर्दा पानी नभएर पानी पिउनका निमित्त यहाँ गाईलाई अर्जुनले वज्रनाभ नाम गरेको अस्त्रलाई प्रहार गरेर यहाँ गाईलाई पानी पिलाउनका निमित्त पानी निकाल्नुभयो र त्यो पानीलाई चाहिँ ती गाईहरूले खाएर तृप्त भएर यहाँ बस्नुभयो।
उहाँलाई धेरै धेरै धन्यवाद। अगाडि आउनुहोस्। धरमपुर निवासी मनोज मण्डलबाट 105 प्राप्त भएको छ।
त्यस पछाडि गङ्गा यहाँबाट जान लाग्नुभएको थियो। अर्जुनले भन्नुभयो तपाईँ यहीँ बस्नुपर्ने हुन्छ, अब यहीँ धराधामका पृथ्वीका सम्पूर्ण मनुष्यहरूको चाहिँ तिर्खालाई मेटाउन तपाईँ एउटा तीर्थको रूपमा यहाँ बस्नुहोस् भनेर भन्दा म शिव बिना अलावा बस्न सक्दिनँ भनेर गङ्गाले भनेको कारणले गर्दाखेरि चाहिँ यहाँ शिवको धाम बन्नका लागि जलका ईश्वर जलेश्वर नाम गरेर यहाँ जलेश्वर नाम गरेर चाहिँ यहाँ स्थापना गर्नुभयो र त्यतिखेरैदेखि यहाँ पूजा हुँदै गयो। 2023 सालमा देवदूत नाम गरेका खडे बाबा आउनुभयो र यहाँ शिवको वास छ, शिवजीको यहाँ पूजा गर्नुभयो भने ठुलो यज्ञ गर्न सकिन्छ, ठुला ठुला मन्दिर बन्न सकिन्छ भन्नुभएको कारणले गर्दा त्यहाँका भद्र भलाद्मीहरूले सानो सानो मन्दिर बनाउँदै यहाँ गर्दै जानुभयो र अहिले यो ठाउँमा यस्तो दिव्य र भव्य मन्दिर बन्न सफल बनेको छ र विश्वभरका देशभरिका भक्तजनहरूले त्यहाँ आएर यहाँ दर्शन गर्नुहुन्छ। श्रावणको महिना विशेष शिवको दिन सोमबारको दिन परेकोले गर्दाखेरि सम्पूर्ण भक्तजनहरूले चाहिँ मनका इच्छा पुरा हुने कारणले गर्दाखेरि चाहिँ यहाँ आएर जल अर्पण गरेर आफ्नो जीवनलाई धन्य बनाउँदै हुनुहुन्छ। ओम नमः शिवाय।
हरर महादेव। अनि अहिले हामीले देखिरहेको समयमा यहाँ श्रद्धालु भक्तजनहरूले जुन जल अर्पण गर्दै हुनुहुन्छ यसको बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
हर विशेष गरी अहिलेको यो समयमा चाहिँ श्रावणको महिना सोमबारको दिन भगवानलाई शीतलता प्रदान गर्नका निमित्त र आफ्नो जीवनमा भएका कुराहरूलाई चाहिँ प्राप्त गर्नका निमित्त भगवानसँग प्रार्थना गरेर आशीर्वाद माग्नका निमित्त यो जल अर्पण गर्नका निमित्त चाहिँ आउनुभएको छ।
सुनसरी
हाम्रो आचार्य गुरुवर चिरञ्जीवी ढुङ्गानाज्यूलाई धेरै र अब हजुरहरू देख्न सक्नुहुन्छ श्रद्धालु भक्तजनहरू अर्जुनधारा जलेश्वर धाममा जल अर्पण गर्न निमित्त
निवासी धनराज खटालबाट प्राप्त भएको छ। नागेश्वर।